आजको हाम्रो टपिक के छ भने work and power in rotational motion. Rotational मोसनमा चाहिँ वर्क एन्ड पावरको भ्यालु कति हुन्छ यो भिडियोमा हामी क्यालकुलेट गरेर हेर्छौँ। अनि यो भिडियोमा चाहिँ के छ भन्दाखेरि नि, अब वर्क एन्ड पावर त हेर्ने, वर्क एन्ड पावर चाहिँ कुन केसमा हेर्छौँ भने हामी कपल जेनेरेट भएको केसमा है, कपल अफ फोर्स, कपल भन्छौँ। यो कपल भनेको के हो अब हामी जान्ने नै हाल्छौँ। अब यो कपल भनेको बुझ्नको लागि चाहिँ एउटा एकदम पर्फेक्ट इक्जाम्पल छ यो बोतल है। यो बोतलको चाहिँ अब अहिलेको जस्तै अब यो क्यापलाई ओपन गर्ने, क्लोज गर्ने, ओपन गर्ने, क्लोज गर्ने। अघि चाहिँ मैले यसरी इक्जाम्पल दिएको थिएँ, एकातिर मात्रै फोर्स लगाएर, बट यसलाई चाहिँ मजाले ओपन गर्न अथवा इजी वेले ओपन गर्नलाई चाहिँ यसरी पक्रेर, दुईतिरै पक्रेर यसरी है, यसरी फोर्स लगायौँ भने के हुने रहेछ, यो बोतल ओपन हुन्छ अथवा यो बोतलको क्यापमा रोटेसनल मोसन आउँछ। हेर्नुहोस् त, रोटेसनल मोसन आयो। अब यहाँनिर चाहिँ हामीले दुईतिर फोर्स लगायौँ क्या, एकातिर यो के फिङ्गर्सले हो, यतातिर फोर्स लगायौँ, अर्को चाहिँ थमले अर्कोतिर, भनेको यो थमको डाइरेक्सन कता छ, यतातिर छ है, यसरी यतातिर छ। बट अब यतापट्टिको फिङ्गर्सको चाहिँ डाइरेक्सन अफ फोर्स उतातिर हुने भयो क्या, जस्ट अपोजिट हुने भयो क्या, जस्ट अपोजिट हुने भयो क्या। भनेको कपल फोर्स फर्म भयो। कुनै पनि बडीलाई रोटेट गराउनको लागि के हुनुपर्छ, कपल फोर्स चाहिन्छ। एउटा थमको डाइरेक्सन यता भयो, बुढी औँठा यता जाँदैछ हेर्नु हो, थम यता जाँदैछ, but this four fingers are going in this direction हो, बट थम चाहिँ के त अपोजिट डाइरेक्सनमा यतातिर आउँदैछ। भनेपछि कपल फर्म हुनको लागि दुईटा फोर्स चाहिन्छ जसको चाहिँ म्याग्निच्युड के होस्, इक्वल होस्, but they are acting in opposite direction. तिनीहरूको डाइरेक्सन चाहिँ के हुन्छ, अपोजिट हुन्छ। कुनै पनि बडीमा कपल फर्म भयो भने त्यसले टर्क क्रिएट गर्छ हो, टर्क क्रिएट भनेको टर्निङ इफेक्ट आउँछ, and this two forces are known as couple. अब हामीले त कपल लगाएर के गर्यौँ भने यो बडीलाई घुमायौँ नि त, सर्कुलर पाथमा घुमायौँ हो। एक्सिस अफ रोटेसन भनेको सेम यो सेन्टर भयो हो। एउटा फोर्सको डाइरेक्सन कस्तो भयो भन्नुहुन्छ भने यस्तो भयो हो, अर्को फोर्सको डाइरेक्सन अपोजिट डाइरेक्सनमा हो। एउटा फोर्स यतातिर एक्ट गर्दैछ, अर्को फोर्स उतातिर एक्ट गर्दैछ। They are couple, these forces are known to be couple. अब के भयो भने यो फोर्स लगाइयो, फोर्स लगाएपछि है यो दुईटा बिचको डिस्टेन्स यसरी लिने, यो दुईटा फोर्स बिचको लाइन हो है, यो सेन्टरबाट पास हुने, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको आर हुन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको आर हुन्छ। मानौ कि फोर्स अब यो बडी घुम्दै घुम्दै यहाँ पुग्यो नि त, फोर्स त यो पोइन्टमा पनि लाग्छ यसरी हो, सेम फोर्स लाग्छ। अब यो घुमेर यहाँ पुग्यो नि त, यहाँ पनि के लाग्यो, फोर्स लाग्यो, सेम कपल फोर्स है, यही फोर्स हो, बट बडी घुम्दाखेरि त फोर्सको पोइन्ट अफ एक्सन यहाँ पुग्ने भयो नि त, यो फोर्सको पोइन्ट अफ एक्सन यहाँ पुग्ने भयो। भनेपछि अब यो कपल र यो कपलको बिचको डिस्टेन्स कति, यो हो, यसरी जोडिदिउँ हामीले। भनेपछि एङ्गुलर डिस्प्लेसमेन्ट कति गरिदियो फोर्सले, थिटा गरिदियो। एङ्गुलर डिस्प्लेसमेन्ट कति भयो, थिटा भयो। It is simple way है, यो सिम्पली हामी बुझिहाल्छौँ एङ्गुलर डिस्प्लेसमेन्ट कति भयो, थिटा भयो। अब यहाँ हेर्दाखेरि यो फोर्सले है, यो फोर्स यो अथवा यो फोर्सले यो पार्टिकललाई यहाँ पुर्यायो नि त हो, भनेको यो डिस्टेन्स कभर भयो क्या, this distance is small S and same distance cover हुन्छ यता पनि, कति, distance S. Linear distance covered by this particle is small S, small S हुने भयो। भनेपछि त हेर्नु है, अब हामीले वर्क एन्ड पावर क्यालकुलेट गर्न खोजेको सिम्पली वर्क कसरी क्यालकुलेट हुन्छ ल हेर्नुहोस् है, work done by each force भनेको दुईटै फोर्सले एउटै वर्क डन गर्छ है। That work done is equal to कति हुने रहेछ, वर्क डन भनेको के हो, फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, भनेको फोर्स इन्टु एस हो, हो कि होइन हो, force into distance covered, linear distance covered is known as work done हो। यो माथिको फोर्सले पनि एफ इन्टु एस नै वर्क डन गर्ने भयो, मुनिको फोर्सले पनि एफ इन्टु एस नै वर्क डन गर्ने भयो। त्यही भएर मैले दुइटैको लागि एउटै work done by each force is equal to F into S लेखेको। अब एफ इन्टु एस भनेको के हो, ट्रिगोनोमेट्री युज गरिदिने। अब ट्रिगोनोमेट्री भनेको S is arc length, यो आर्कले सेन्टरमा कति एङ्गल सब्सटेन्ड गरेको छ, थिटा एङ्गल, थिटा एङ्गल बनाएको छ। This angle theta is equal to arc by के हो, रेडियस हो, हो आर्क बाई रेडियस हो। भनेपछि एस is equal to कति हुन्छ, आर थिटा हुन्छ। सिम्पली हामी एसको ठाउँमा के लेख्न सक्छौँ, आर थिटा लेख्न सक्छौँ। R theta, F into R theta, it means FR theta is the work done by this force and this force हो। एउटा फोर्सले वर्क डन गर्छ एफआर थिटा, यो फोर्सले पनि कति वर्क डन गर्छ, एफआर थिटा वर्क डन गर्छ। भनेपछि टोटल वर्क डन कति हुने भयो, total work done मैले क्यापिटल डब्लु लेख्थेँ यसलाई। Total work done is equal to FR theta plus FR theta. एउटा फोर्सले एफआर थिटा गर्यो, अर्को फोर्सले पनि एफआर थिटा गर्यो। It means FR theta plus FR theta is equal to twice FR theta. This is the total work done by the couple. यो कपल फोर्सले टोटल वर्क डन कति गर्यो? Twice FR theta. यहाँनिर ट्वाइस एफआर थिटा छ, हो, ट्वाइस एफआर कति? थिटा। अब यो कपलले त के गर्छ? टर्क पनि क्रिएट गर्यो नि त। कपल फोर्स लगाइदिइसकेपछि त के हुन्छ? घुम्छ नि त बडी, हो, घुम्छ। घुमिसकेपछि त्यहाँ घुम्नु भनेको के हो? टर्क आउनु हो। हो, that torque is always equal to के हुन्छ? फोर्स है, one of either of force भनौँ न। आइदर अफ फोर्स भनेको दुईटा मध्ये एउटा फोर्स लिने हो। यहाँ एफएफ छ, एफएफ मध्ये एउटा एफ लिने। आइदर अफ फोर्स इन्टु के हुन्छ? पर्पेन्डिकुलर डिस्टेन्स बिट्विन देम अथवा डिस्टेन्स बिट्विन the forces. यो पनि टर्कको फर्मुला नै हो है, डिस्टेन्स बिट्विन फोर्सेस। अब आइदर अफ फोर्स लिने, आइदर अफ फोर्स भनेको एउटा force F into distance between the force. यहाँ हेर्नु, यो सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स are, यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि आर। यो दुईटा फोर्स बिचको डिस्टेन्स कति भयो? ट्वाइस are भयो। एफ इन्टु ट्वाइस are हो। टु एफआर भनेको के रहेछ? टर्क रहेछ। ल, यहाँ पनि टु एफआर छ। ल, टु एफआरको ठाउँमा हामी टर्क लेख्न सक्छौँ। त्यसो भए टोटल वर्क डन आइगयो हाम्रो। So total work done capital W is equal to कति हुने रहेछ? Twice, sorry, torque into angular displacement. Two एफआरको ठाउँमा टर्कको भ्यालु लगेर राखिदिने। टोटल वर्क डन भनेको tau theta. This is the expression for total work done in rotational motion. अब पावर कति हुन्छ रोटेसनल मोसनमा हेर्नु पर्यो, वर्क डन त निकाल्ने हो नि त। अब नाउ पावरको पालो। Power P is equal to simply power भनेको के हो? Total work done per unit time हो। Total work done per unit time यसरी लेख्न पाइयो, डिडब्लु बाई डिटी। अब dW, this is total work done, capital W is equal to d tau theta हो, यो क्यापिटल डब्लु लेखौँ है, बाई डिटी हुने भयो। ल, टर्कलाई बाहिर निकालिदिने हो, टर्क कन्सटेन्ट छ, एन्ड डी थिटा बाई कति भयो? डिटी भयो। Now torque into d theta by dt, change in angular displacement divide by change in time. This is angular velocity. यो के हो? एङ्गुलर भेलोसिटी ओमेगा हो है। So power is equal to कति हुँदो रहेछ? Tau into omega, tau into angular velocity है। These are the expressions for work done and the power in rotational motion.